दार्जीलिङ म्युनिसिपालिटी चुनाव सम्बन्धमा हामीले अस्ति पनि हाम्रो एउटा अडान हामीले सार्वजनिक गरिसकेका छौँ। भाजपा, भारतीय जनता पार्टी दार्जीलिङ गठबन्धनको साथमा हामी म्युनिसिपालिटी चुनावमा प्रतिस्पर्धा गर्न हामीले प्रस्ताव पारित गरिसकेका छौँ। अनि यो विशेष गरेर भारतीय जनता पार्टी गठबन्धनलाई दार्जीलिङको जनताको मान मर्यादा, दार्जीलिङको आत्मसम्मानको निम्ति हामीले आज दार्जीलिङ नगरपालिकाको जनतालाई एउटा विकल्पको रूपमा हाम्रो उम्मेदवारहरू प्रस्तुत गरिदिन हामीलाई एउटा यो मौका हामी सम्झन्छौँ। दार्जीलिङ को जनता, मलाई लाग्छ वर्तमानको दार्जीलिङ जिल्ला अवस्थित आधारित राजनैतिक पार्टीहरूको बर्ताव, उनीहरूको नीति, उनीहरूको दृष्टिकोण र जसरी राज्य सरकार समक्ष यसरी एउटा आत्मसम्मान बेचेर जनतालाई नाना थरीको उत्पीडन भइरहेको भए तापनि राज्य सरकार र मुख्यमन्त्रीको नजिक को हुनसक्छ भन्ने होडमा लागि परेको यो परिस्थितिमा दार्जीलिङको जनता अत्यन्तै दुखित छ, अत्यन्तै आत्मग्लानीले पनि ग्रसित छन्। दार्जीलिङ कुनै समय एउटा विश्व प्रसिद्ध पहाडकी रानी, जसलाई सबै विश्वभरिकै पर्यटकहरूले एउटा इज्जत र सम्मानको दृष्टिले हेर्ने गर्थ्यो अनि यहाँको जनताहरूले पनि त्यसरी नै इज्जत र एउटा मर्यादा थियो। त्यो आज राजनैतिक कारणहरूले है दार्जीलिङको आज त्यो आत्मसम्मान दार्जीलिङले गुमाउनु परेको छ। र यसकारण दार्जीलिङको राजनैतिक पार्टीका नेताहरू गोर्खा विरोधी तत्त्व र सरकारसित झुके तापनि को जनता दार्जीलिङको गौरव र दार्जीलिङको आत्मसम्मान बनाइराख्न चाहन्छ। साथसाथै यो पनि दार्जीलिङको जनताले स्वीकार गर्छ कि अर्काको मालिकको हेपाई र इन्सल्ट सहेर मासु भात खानुभन्दा आत्मसम्मानसित सिस्नु र ढेँडो खाएर आफ्नो आत्मसम्मान बचाउने एउटा पुरुषार्थ नै दार्जीलिङको जनतालाई स्वीकार हुन्छ। र उसले गर्दा हामी बीजेपी र गठबन्धनको तर्फबाट हामी मुद्दा केन्द्रको संवैधानिक पर्मानेन्ट पोलिटिकल सल्युसन को पक्षधर भएर हामी दार्जीलिङ जनतालाई हाम्रो उम्मेदवार प्रस्तुत गर्छौँ अनि हाम्रो उम्मेदवारहरू मार्फत दार्जीलिङको मान मर्यादासँगै दार्जीलिङको सर्वाङ्गीण विकास, दार्जीलिङको नवीकरण, दार्जीलिङको एउटा इज्जत, सम्मान र गौरव फर्काइ ल्याउनको निम्ति हामी दार्जीलिङको जनतालाई अपिल गर्छौँ।
हजुर, यसपालि चुनावमा है तपाईँहरूको मूल मुद्दा चाहिँ के रहनेछ बीजेपी पार्टीबाट?
हाम्रो मूल मुद्दा रहन्छ कि दार्जीलिङको गरिमा र आत्मसम्मान दार्जीलिङको जनताले सबैभन्दा प्रथम हेर्नुपर्छ। अनि आज दार्जीलिङ जसरी दार्जीलिङका स्थानीय राजनीतिक पार्टीका नेताहरूको सरकार पश्चिम बङ्गाल सरकारको चाप्लुसी गर्ने जुन होड चलिरहेको छ, यसले आज दार्जीलिङको जनताको अपमान भइरहेको छ। यसले दार्जीलिङको मान र मर्यादामाथि चोट परिरहेको छ। यसै पनि अघि मुद्दाको निम्ति आन्दोलन गर्दा यो आन्दोलन गद्दार गर्नेहरू सँगसँगै आन्दोलनपछि आत्मसमर्पण गरेर त्यही सरकार, त्यही आन्दोलन, गणतान्त्रिक आन्दोलनलाई दमन गर्नको निम्ति निर्दोष आन्दोलनकारीहरूको हत्या गर्ने सरकारको खुट्टामा झुकेर जाँदाखेरि त्यसै पनि सम्पूर्ण गोर्खाल्यान्ड के अरे दार्जिलिङवासी लज्जित बनेको छ। जनताले यस्ता बिकाउ र यस्ता गद्दार नेताहरूलाई स्वीकार गर्ने छैनन्। दार्जिलिङका जनताले एउटा दार्जिलिङको उन्मुक्तिको लडाइँमा सधैँ लागि पर्ने एउटा नेताहरूको जनसमूह जो आज भाजपा गठबन्धनभित्र छ, यो भाजपा गठबन्धनको सिद्धान्त र यो उम्मेदवारहरूलाई दार्जिलिङका नगरपालिकाका जनताहरूले यसपालि मतदान गर्नेछन् भन्ने हाम्रो विषय हो। सँगसँगै अरू मुद्दाहरू विशेष दार्जिलिङ सम्बन्धी हामी के सोच्छौँ भने दार्जिलिङ एउटा के अरे यति बेलासम्म एउटा मेट्रोपोलिटन एउटा सिटी भइसक्नुपर्ने, यसलाई कमसेकम नगरपालिका है बाट नगर निगममा परिणत भइसक्नुपर्ने, यो एउटा नगर निगममा यसको पदोन्नति गर्ने र विकसित गर्ने यो हाम्रो एउटा मूल मुद्दा रहनेछ। सँगसँगै दार्जिलिङ एउटा पर्यटकको मूल केन्द्र हो र दार्जिलिङ यो पर्यटनको दृष्टिकोणबाट है दार्जिलिङको अझै सर्वाङ्गीण विकास कसरी गर्नुपर्ने, पर्यटनको विकास विषयवस्तुमा जोडिएका हर सेक्टरहरूमा हामीले कसरी यसको समस्याको समाधान गर्नुपर्ने, पानी भयो, पानीको डिस्ट्रिब्युसन सिस्टम भयो, यसरी नै लिएर ट्राफिकको कुरा भयो, यसरी नै लिएर यहाँ धेरै अरू समस्याहरू छन्। यी समस्याहरूको समाधान कसरी एउटा वैज्ञानिक ढङ्गले, एउटा आधुनिक तकनिकीको हिसाबले कसरी यसको समाधान गर्नुपर्ने, यी सबै विषयवस्तु छन्। र विशेष गरेर दार्जिलिङको विकास आजभन्दा अहिलेको परिस्थितिमा हेर्ने हो भने आजभन्दा 20-25 वर्ष जस्तो दार्जिलिङको अवस्था थियो, आज पनि त्यस्तै छ। र दार्जिलिङको नक्सा वास्तवमा केही पनि परिवर्तन भएको छैन। सिक्किमको राजधानीको तुलनामा, सिलगढीको तुलनामा धेरै पछाडिएको छ र यसले गर्दाखेरि दार्जिलिङलाई हामीले एउटा विश्व प्रसिद्ध पर्यटन केन्द्र हुँदाहुँदै यसको आज के भने एउटा प्रतिष्ठा आज हराउँदै गइरहेको छ र यसको पछाडि धेरै राजनीतिक कारणहरू पनि छ, भ्रष्ट लिडरहरूको कारण पनि यस्तो भइरहेको छ। र यहाँनिर सचेत नागरिकहरू, बुद्धिजीवीहरू उनीहरू केही गर्न नसक्ने अवस्थामा छन्। उनीहरूको आइडिया, उनीहरूको सुझाव कुनै दिन पनि दार्जिलिङको विकासको लागि कसैले पनि त्यसलाई सकारात्मक ढङ्गले मान्यता दिएनन्। र अब भाजपा सबका साथ सबका विकास यो सिद्धान्तमा हामी सबै हाम्रो म्युनिसिपालिटीमा हाम्रो बोर्ड बनिएको खण्डमा सम्पूर्ण दार्जिलिङका बुद्धिजीवी वर्ग, दार्जिलिङका सचेत वर्ग, दार्जिलिङका हिमायती सबै हामी मिलेर दार्जिलिङको नयाँ रूप परिवर्तन, दार्जिलिङलाई नवीकरण गर्नमा, दार्जिलिङको जनताको सर्वाङ्गीण विकास र सर्वाङ्गीण हितको निम्ति, दार्जिलिङको मान मर्यादा र प्रतिष्ठालाई अझै बनाइराख्नको निम्ति हामी प्रतिबद्ध भएर भाजपा हामी काम गर्नेछौँ।